मेरो फेसबुकमा हुनुभएका साथीहरू, इष्टमित्रहरूमा मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु। देश विदेशबाट हेर्नुभएको छ लाइभ। म आज हजुरको सामुने सानो इन्फर्मेसन लिएर आएको छु अबाउट अशोक दर्जी हैन। मैले जुन विगत एक हप्तादेखि बाबुको लागि केही रकमहरू सङ्कलन गर्दै आइरहेकी छु, किनभने तपाईँहरूलाई मैले जानकारी दिएको पनि थिएँ। लास्ट विक मैले अशोक दर्जी भाइको लागि फन्ड रेजिङ काम गरिरहेको छु, जुन भाइको घर दमकमा हैन, उसको चाहिँ नि घरबार नभएको हुनाले, एउटा सानो झुपडी भएको हुनाले मलाई एकदमै दया लाग्यो, माया लाग्यो र मैले एउटा सानो अभियान सुरु गरिरहेको छु। त्यसमा तपाईँहरू सबैजनाले साथ दिनुभएको छ र अझै पनि साथ दिनुहुनेछ भन्ने आशा लिएकी छु। र मैले खास तपाईँहरूलाई आज के लाइभमा के भन्न चाहन्छु भने, जुन मैले चाहिँ टिका फेरिराख्नु भएको छ, टङ्क बुढाथोकीजीसँग मैले फोनमा कुरा गरेर मैले यो अभियान सुरु गरेको हो। र मैले कुनै पनि काम गर्नुभन्दा अगाडि म जुन डाइरेक्ट पर्सनसँग कुरा नगरिकन मैले कुनै पनि काम सुरु गर्दिनँ। र मैले चाहिँ नि यो काम सुरु गर्नुभन्दा अगाडि टङ्कजी अनि मिडियामा हुनुहुन्छ टिका अधिकारीजी, जुन स्कट नेपाल.कमको जर्नलिस्ट पनि हुनुहुन्छ, उहाँसँग र मेरो थुप्रै आफन्तीहरू हुनुहुन्छ जुन उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको छ। उहाँहरूको जस्तै मैले नाम लिनुपर्दा शिवजी श्रेष्ठ दाई, उहाँले पनि मलाई धेरै इन्सपायर गर्नुभएको छ यस्तो काम गर्नको लागि होइन। र म उहाँहरूको नामहरू लिएको छु। उहाँहरूले मलाई यो काम गर्नलाई धेरै साथ दिनुभएको छ र मैले त्यही अनुसार म अगाडि पनि बढिरहेको छु। र यस्तै मिडियामा मैले धेरै कुराहरू सुनेको छु। टङ्क बुढाथोकीजीको बारेमा पनि तपाईँहरूले भन्नुभएको रहेछ, उहाँले चाहिँ नि भिडियो बनाउनु भयो, गीत जुन अशोक दर्जी बाबुलाई लिएर गीत गर्नुभयो र उहाँले चाहिँ धेरै पैसा कमाउनु भएको छ भनेर होइन, रफली 30 लाख जस्तो पैसा आएको छ भनेर पनि भन्नुभएको रहेछ। अनि मैले त्यो कुराहरू पनि सुनेँ होइन। अनि साथीभाइहरूले पनि भन्नुभयो यति धेरै पैसा आइसकेको छ, तपाईँले किन यति दुःख गर्नु पर्यो, उनीहरूले कमाइरहेको छ भन्नुभयो। तर I think त्यो चाहिँ नि साँचो होइन, त्यो सबै झुटा हो। उहाँको चाहिँ नि उहाँले आज लाइभमा भिडियो पनि राख्नु भएको छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ युट्युबमा होइन। र मैले जानकारी पाए अनुसार उहाँले 4 लाख, नियरली 4 लाख युट्युबबाट इन्कम गर्नुभएको छ। र त्यो पैसा प्लस तपाईँहरूले जुन डोनेट गर्नुभएको छ त्यसमा चाहिँ उहाँले रफली बताउँदाखेरि 4 लाख जस्तो आएको छ भन्दै हुनुहुन्थ्यो। त्यो गरेर उहाँको 8 लाख जति जम्मा भएको छ, तपाईँलाई म क्लियर गर्न चाहन्छु। र त्यो रकम उहाँले चाहिँ लिएर आज दमक जानुभएको छ र बाबुको लागि जग्गा लिनको लागि र घर बनाउनको लागि अझै पनि पैसा पर्याप्त मात्रामा नपुगेको हुनाले मैले पनि उहाँको लागि साथ दिइरहेको छु। र मेरो आफन्त साथीभाइहरूसँग मैले पैसा सङ्कलन गर्ने काम जारी नै राखिरहेको छु होइन। र मैले तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि रफली 1 लाख जति क्रस भइसकेको छ, मैले सङ्कलन गरिरहेको छु। र अझै पनि आशा छ तपाईँहरूले अझै पनि गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ भन्ने ठुलो आशा लिएकी छु। र त्यो रकम चाहिँ नि मैले सङ्कलन गरेर अलि अलि बढी अमाउन्ट भएपछि उहाँलाई पठाइदिनेछु र त्यो रकमबाट उहाँहरूले घर बनाउनु हुनेछ। र मलाई आशा छ तपाईँहरू देश विदेशबाट जहाँ हुनुहुन्छ, जसरी हुनुहुन्छ, सक्दो सहयोग गर्नुहुनेछ भन्ने ठुलो आशा लिएकी छु मैले। र मलाई कति साथीहरूले भन्नुहुन्छ, शर्मिलाजी हामीले पनि सहयोग गर्न चाहन्छौँ, कसरी गर्ने हो भनेर भन्नुहुन्छ। भन्दाखेरि मैले जुन म लन्डनदेखि लाइभमा आइरहेको छु तपाईँहरूको सामुने, म जति मेरो साथीहरू हुनुहुन्छ नजिकको सर्कलको लन्डनमा, उहाँहरूले मलाई चाहिँ डोनेट गर्न सक्नुहुनेछ मेरो अकाउन्टमा। मैले मेरो अकाउन्टमा जम्मा गरेर नेपाल पठाउने छु। र मेरो जति साथीहरू हुनुहुन्छ, नेपालको साथीभाइहरू हुनुहुन्छ, उहाँलाई मैले डाइरेक्ट उहाँको अकाउन्ट नम्बर पठाइदिएको छु, जुन अशोक दर्जीको नाममा उहाँले अकाउन्ट खोल्नु भएको छ होइन ट्रस्टमा, त्यसमा चाहिँ तपाईँले जम्मा गरिदिनु होला भन्दै म एकदमै धेरै अनुरोध गर्न चाहन्छु। किनभने हामीले एकअर्काले दिन दुखीको सहयोग गर्नुपर्छ। आखिरमा हामी बाँचुन्जेल त हो नि होइन सहयोग गर्ने, मरेर त मान्छे कसैले पनि केही लाँदैन। बाँचुन्जेल तपाईँहरू राम्रो बोल्नुहोस्, सबैसँग राम्रो हुनुहोस्, सहयोग गर्नुहोस्, सहयोगको भावना बढाउनुहोस् भन्ने म चाहिँ तपाईँहरूबाट ठुलो आशा चाहन्छु होइन। र म तपाईँलाई सबै कुरा बताइदिइ पनि सकेँ र म कसले कति डोनेट गर्नुभयो भन्ने कुरा म नेक्स्ट लाइभमा जुन रकम उहाँलाई हस्तान्तरण गर्नुभन्दा अगाडि मैले तपाईँहरूलाई सबै जानकारी दिनेछु। अहिले मैले जुन रकमहरू कति साथीभाइहरूसँग उठाउन पनि बाँकी छ होइन, अलि धेरै हतार नभएको हुनाले मैले उठाइ पनि सकेको छैन र कतिले दिइसक्नु भएको छ, अकाउन्टमा जम्मा भइरहेको छ होइन, त्यो त मैले तपाईँहरूलाई जानकारी दिइसकेँ। र अर्को कुरा म के लाइभ मार्फत के भन्न चाहन्छु भने मैले चाहिँ एउटा माता, तपाईँहरूलाई पनि थाहा छ होला, सविता सारू शर्मा आचार्य, उहाँ चाहिँ नि उहाँलाई मैले एकदम भगवान्को रूपमा मान्छु पनि होइन। र कुनै पनि काम गर्नुभन्दा अगाडि मैले उहाँको आशीर्वाद पनि लिने गर्छु। म चाहिँ नि भगवान्प्रति एकदम धेरै नै विश्वास लिने मान्छे हो र दिन दुखीलाई एकदम माया गर्नु मनपर्ने मान्छे छु म। र उहाँसँग मैले फोनमा कुरा गरेँ जुन मातासँग, उहाँले पनि मलाई धेरै माया गर्नुहुन्छ र म सुरुदेखि उहाँसँग एकदमै किप इन टचमा छु। र उहाँसँग आज मैले कुरा गरेँ अनि मलाई कस्तो नराम्रो लाग्यो, किनभने उहाँले भन्नुभयो, दिदी मलाई चाहिँ कस्तो मान्छेहरूले यस्तो दुःख गरेर खान्छु म, यसरी सबैको दिन दुखीको भलो चाहन्छु म, र पनि मलाई कस्तो मान्छेहरूले यस्तो नराम्रो व्यवहार गरेको छ, यस्तो पिक्चरहरू पठाएको छ म्यासेन्जरमा, यस्तो कुराहरू गर्नुभयो होइन। र उहाँ हुनुहुन्छ योगा घिमिरे युएसएबाट, र उहाँले माफी पनि माग्नुभएको मैले देखेको छु। प्लिज तपाईँहरूले पनि, तपाईँ कसैले पनि एउटा चेलीबेटीले काम गरेर खाएको, उहाँले राम्रो गर्नुभएको छ, हामीले उहाँलाई मान सम्मान गर्नुपर्छ, रेस्पेक्ट दिनुपर्छ होइन। र नराम्रो प्लिज भिडियोहरू पिक्चरहरू यसरी नपठाइदिनु होला। हामीले चेलीबेटीलाई एकदमै सम्मान गर्न सिकौँ, माया गरौँ भन्ने म चाहिँ नि चाहन्छु। र तपाईँहरूलाई पनि फेरि पनि विनम्र अनुरोध गर्दछु, प्लिज यस्तो छाडा भिडियोहरू पिक्चरहरू म्यासेन्जरमा नपठाइदिनु होला। एकअर्कामा सहयोग गरौँ, माया गरौँ, रेस्पेक्ट गरौँ भन्ने पनि म चाहन्छु होइन। त्यति भन्दै म तपाईँहरूको सामुन्ने लाइभबाट बिदा हुन चाहन्छु। र फेरि पनि म तपाईँहरूलाई सबै कुराहरू जुन फन्ड रेजिङ कामहरू गरिरहेको छु, कति भयो के भयो सबै कुराहरू तपाईँहरूलाई लाइभ मार्फत सबै इन्फर्मेसन दिनेछु। आज म धेरै कुराहरू गर्दिनँ लाइभमा, यति नै गर्छु। र मैले जुन अशोक दर्जी भाइको लागि सहयोग गरेको छु त्यसमा चाहिँ नि टङ्क बुढाथोकीजी उहाँलाई चाहिँ म एकदमै फुल सपोर्ट गर्नेछु र तपाईँहरूले पनि मलाई साथ दिनुहुनेछ भन्ने ठुलो आशा लिएको छु। नआत्तिनुहोस्, हामीले भाइको घर बनाउन सक्नेछौँ, छिटो नै भाइको घर बन्नेछ र सबैजनाले देख्नुहुनेछ र सबैलाई खुसी लाग्नेछ, गर्व लाग्नेछ। हामीले एउटा कलाकारलाई माया गरेका छौँ, सम्मान दिएका छौँ, जे होस् राम्रो हुन्छ भन्ने हाम्रो चाहना हो। र सबैको सपोर्ट छ, साथ छ, माया छ। मलाई पनि तपाईँहरूको आशीर्वाद चाहिन्छ, माया चाहिन्छ, साथ चाहिन्छ। र यसै गरी सम्पूर्ण देशमा हुनुभएका नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू माया गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, कसैलाई पनि नराम्रो नचिताउनुहोस् भन्दै म लाइभबाट बिदा हुन चाहन्छु। Thank you so much.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।